तपाईलाई फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि आजको भिडियोको विषय चाहिँ के हो भन्दाखेरि रिटायरमेन्ट। रिटायरमेन्ट भन्ने शब्द एकदमै इमोसनसँग जोडिएको छ, किनभने आफू कुनै पनि अर्गनाइजेसनमा धेरै वर्षसम्म काम गरेको हुन्छ र त्यो नोकरी है, त्यो सर्भिस, त्यो जब त्यो मान्छेसँग मात्रै जोडिएको हुँदैन, तर सम्पूर्ण परिवारसँग एउटा कनेक्सन हुन्छ। त्यस्तै 30 तारिक जुनको दिन मेरो आमाको लास्ट वर्किङ डे हो है। आमाले 1992मा लाइब्रेरीमा जब जोइन गर्नुभएको थियो अनि त्यसको अन्त हुँदैछ है त्यो नोकरीको। र यो एकदमै इमोसनल कुरा हो, किन भन्दाखेरि हामी लाइब्रेरीको क्वार्टरमा नै हुर्किएका थियौँ अनि त्यो नोकरीबाट पाएको तनखा स्यालेरीबाट नै आमाले है एज अ सिङ्गल मदर घर चलाउनु भयो। अनि दुःख सुख त्यस्तै हो हैन, स्यालेरी अब गभर्मेन्ट जबको कति हुन्छ होला र एउटा घर संसार दुःख सुख चलाउनु भयो र हामीलाई पढाउनु भयो र हामी यो मुकाममा यहाँ जे जस्तो भए पनि स्ट्रगल गरे तापनि हामी यहाँ आइपुगेका छौँ। र यो श्रेय म पनि है एज अ सन म पनि यो आमाको जुन चाहिँ लाइब्रेरीको नोकरीलाई नै दिँदछु अनि म एकदमै थ्याङ्कफुल छु है। र अर्को कुरो चाहिँ के भन्दाखेरि लाइब्रेरी चाहिँ है आमाले जहाँ जब गर्नुभयो हामी त्यहाँ बस्थ्यौँ अनि त्यहीँ हामी हुर्क्यौँ र लाइब्रेरीसँग हाम्रो एकदमै एउटा कनेक्सन छ। र हाम्रो पापाको देहान्त पनि लाइब्रेरी त्यहाँ डिपार्टमेन्टमा हुँदा नै भएको थियो। मतलब इमोसन चाहिँ इमोसन्ससँग जोडिएको छ। र सानोमा हुँदाखेरि हामी सेन्ट जेभियर्स पढ्थ्यौँ, बहिनी टेन्डेबर्ड्स, र लन्चको लागि है आमाले सर्भिस पनि गर्नुपर्ने अनि हाम्रो लागि टिफिन पनि ल्याउनु पर्ने। अहिले पनि याद छ हर्लिक्सको बोतलमा दाल हालेको हुन्थ्यो आमाले, हटकेसमा खाना, स्टिलको टिफिन क्यारीमा सब्जी, अनि पसिनै पसिना भएर आउँदै गरेको हुन्थ्यो। अनि हामी त्यहीँनिर लन्च गर्थ्यौँ। बेलुका छुट्टी भएर पनि हामी त्यहीँ लाइब्रेरीमा निक्लिन्थ्यौँ। अनि यो खालको एउटा मेमोरिजहरू छ है, यो 33 वर्षको मेमोरिजहरू आमाको मात्र होइन तर हाम्रो पनि। र यो विषय लिएर है एउटा एकदमै इमोसनल कुरा हो नि त, यत्रो वर्ष है यङ हुँदाखेरि आफूले जब जोइन गर्छ, एउटा ओल्ड एज त भन्दिनँ होइन, 60को एजमा, 60 प्लसको एजमा मान्छे रिटायरमेन्ट हुन्छ। र के कस्तो अनुभव छ हाम्रो आमाको यो जब लिएर, यो सम्बन्धी केही कुराकानी आज म गर्नेछु र अन्तसम्म भिडियोमा बनिरहनु होला, किन भन्दाखेरि यसबाट धेरै कुराहरू हामीले सिक्न पाउनेछौँ। आमा तपाईँलाई पनि स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
अब तपाईँको रिटायरमेन्ट त भोलि होइन आउन आँट्यो, आज 29 जुन हो, सन्डेको दिन। कस्तो अनुभव भइरहेको छ तपाईँलाई, रियलमा कस्तो फिलिङ भइरहेछ अब यत्रो सालको सर्भिस गरेर भोलि लास्ट दिन हो भन्दा?
अब कस्तो भयो भन्नु र यो भन्ने कुरो त अब सबैलाई भइरहने कुरो हो। समय आएपछि जो पनि त्यो उयोबाट त निस्कनै पर्छ अफिसियली कुरोहरूमा त हो। अब यत्रो साल गरिहालेँ, 32-33 वर्ष कि कति भयो। अन्त यसमा अब त्यस्तो डरलाग्दो इमोसनल भएर पनि अब बसेर पनि फाइदा त छैन। अब दुःख त लाग्छ नि, अब एक प्रकारको महसुस त हुन्छ। अब अफिस यत्रो वर्ष गरेर होइन, एउटा फ्यामिली जस्तो भएर गरेँ। अनि त्यहाँनिर जति मैले अब गर्दै गरेको गरिरहेको कतिवटा काम कुरोहरूलाई एउटा सम्झना आइरहन्छ, साथीभाइहरू याद आउँछ, सबै कुरो अब त्यहाँ नै अब त्यही एउटा अफिसमा गरेर नै अब मैले जुन समयदेखि चाहिँ अब मैले आफ्नो भविष्यलाई पनि अब राम्रोसँग गर्नु सकेँ, मेरो नानीहरूलाई पनि मैले राम्रोसँग एउटा आँखा देखाउन सकेँ, राम्रो शिक्षा दिन सकेँ हो। त्यही नै मलाई एउटा राम्रो म महसुस गर्छु, एकदमै खुसीको। अनि अब जे हुन्छ होइन, भोलि जुनसम्म चाहिँ मेरो वर्किङ डेज नै हो, त्यहाँबाट उता चाहिँ अब मैले छोड्नुपर्छ अफिसलाई। र अब हेर्दै जाउँ कस्तो हुन्छ हाम्रो रिटायर लाइफहरू पनि हो। अब अलिक दिन त अब फ्रस्ट्रेसनहरू हुन्छ पनि भन्दैछ, अब हुनु पनि सक्छ। हुन त पाउनुमा भन्दा चाहिँ एउटा हराउनुमै धेरै महत्त्व हुँदो रहेछ भन्ने चाहिँ एउटा महसुस गर्दैछु।
नोकरी पाउनुभन्दा चाहिँ
जुन कुरो अब पाउँदा जुन कुरो महत्त्व हुन्छ नि, हराउँदा त झन् साह्रो त्यो मैले गुमाएँ भन्ने चाहिँ अब कुनै कुरो अब सिम्पल अब एउटा यो चाहिँ के भनौँ, सिम्पल एउटा उयो मात्रै हो।
मतलब तपाईँकोमा जब नोकरी थियो, तपाईँ नोकरी गरिरहनु भएको थियो, अब फिलै हुन्थेन होइन।
त्यो मलाई फिलै हुन्थेन।
अब रिटायरमेन्ट म भएँ अब भन्दाखेरि चाहिँ त्यो चाहिँ एब्सेन्स फिल ला भन्ने चाहिँ डर एउटा फिल चाहिँ छ।
त्यो चाहिँ अब त्यो चाहिँ मैले अब के कुरो हराएको है, त्यो चाहिँ महसुस जस्तो हुँदो रहेछ होइन। अब साथीभाइदेखि म अलिकति टाढा हुन्छु होला भनेर होइन। जुन पहिलाको जुन प्रकारको अब हुन्थ्यो नि रिलेसन, त्योभन्दा चाहिँ अब कम नै हुनसक्छ।
जुन चाहिँ सोसलाइज गर्थ्यो तपाईँले साथीभाइसँग भेटघाट।
जुन प्रकारको अब हाम्रो अब प्रोग्रामहरू हुन्थ्यो, कहाँ जान्थ्यौँ के गर्थ्यौँ होइन, हाम्रो हरेक कुरो फिल्डमा अब निस्केर हाम्रो अब त्योबाट चाहिँ म अब धेरै टाढा नै हुनुपर्छ, म धेरै ओझेल हुन्छु भन्ने कुरा चाहिँ आफूलाई चाहिँ अब अलिकति त्यस्तो कतिवटा अब भित्रबाट अब दुःख लाग्छ। तर पनि म अब खुसी नै छु। यत्रो वर्ष गरी सबै कुरा मैले अब यही पुस्तकालयको एउटा कर्मचारी भएर नै मैले धेरै कुरा नै मैले गर्न सकेँ होइन। म धेरै नै एकदम खुसी छु। र आउँदो अब दिनहरूमा अब कस्तो प्रकारले बित्छ होइन, त्यो चाहिँ अब ईश्वरसित अब प्रार्थना गर्छु राम्रैसँग बिताउन सकौँ भनेर। अब धेरै धेरै कुरो नै अब मलाई चाहिँ यस्तो खालको अनुभव छ कि यसरी धेरै वर्ष गरेर चाहिँ लामो समयसम्ममा चाहिँ क्या आफूले अब लामो सोच्यो भने चाहिँ अब धेरै इमोसनलै हुँदो रहेछ। तर अब त्यो सोचिरहनु चाहिँ अब हामीलाई चाहिँ त्यस्तो अब फाइदा छैन, किनभने अब यो सबैलाई नै अब यो रोटेसनै हो, सबैलाई अब हुने कुरो नै हो नि त। अब सधैँभरि एकनास अब ऋतुहरू पनि त 12 महिनाको ऋतुहरू पनि त अब आफ्नो आफ्नै अब समय सकेपछि जान्छ, फेरि आउँछ अर्को। त्यस्तै प्रकारले अब मदेखि पछि फेरि अब अरू आउनुहुन्छ आउँछ र उनीहरूको पनि आफ्नै प्रकारको अब कथा होला। तर मेरो चाहिँ धेरै अब एउटा गहकिलो गहनता नै मेरो एउटा कथा व्यथा अब लुकेको छ यो पुस्तकालयभित्र। म एकदमै खुसी छु। यही उसमै गरेर नै मैले धेरै कुरो मैले प्राप्त गर्न सकेँ। मैले नानीहरूलाई पनि राम्रो अब एजुकेटेड बनाउन सकेँ, त्यसमै खुसी छु। अब छोराछोरी सबैलाई नै मैले एउटा राम्रैसँग अब राम्रै बाटोमै अब देखाउन सकेँ भन्ने चाहिँ आफूलाई पनि गर्व लाग्छ हो।
आमासँग गफ गर्नु मजा आउँदैछ है। अनि अब तपाईँले यो लाइब्रेरी नोकरी जोइन गर्नुभन्दाको लाइफ तपाईँलाई राम्रो लाग्थ्यो कि लाइब्रेरीमा जब जोइन गरेको बादमा राम्रो लाग्छ तपाईँलाई? कस्तो थियो तपाईँको लाइब्रेरीमा नोकरी जोइन गर्नुभन्दा अगाडिको लाइफहरू?
अब त्यो त अब भनेर साध्य नै छैन होइन। एकदमै अब समस्या समस्यै नै थियो। अब नानीहरू मसिनो हुँदा, आफ्नो एउटा काम कुरोहरू नहुँदा कुन प्रकारको हुन्छ र काम पाएपछि चाहिँ कतिको भ्यालु हुन्छ आफू हो। अब जस्तै कहीँ पनि अब बोल्दाखेरि पनि आफ्नो बोली पनि बिक्छ, हिँड्दा डुल्दा यताउता होइन, साथीभाइ कहाँ कहाँ अब हरेक कुरा एउटा अफिसियली कुरामै अब आफ्नो समयहरू चाहिँ अब बित्दछ। र म त्यही भन्छु होइन, नेग्लेक्ट चाहिँ अब गर्नु हुँदैन। हामीले अब जति पनि एउटा काम सानो होस् चाहे ठुलो होस्, तर काम भन्ने कामै हो, एउटा अफिसको काम। र यसमा चाहिँ अब मलाई चाहिँ एकदमै खुसी छु, मैले यत्रो वर्ष गर्नु सकेँ, अब अफिसमा सेवा पुऱ्याउन सकेँ। तर त्यहाँबाट सेवा अब मैले पनि पाएँ। र अब आउँदो यो
भनेपछि कुरा काटी पठाएँ मैले। भनेपछि मेरो क्वेसन चाहिँ थियो, मतलब लाइब्रेरी जोइन गर्नुभन्दा अगाडि लाइफ राम्रो लाग्थ्यो कि जोइन गरेको बादमा चाहिँ जोइन गरेरै राम्रो लाग्यो तपाईँलाई?
मलाई जोइन गरेरै राम्रो छ।
किन भन्दाखेरि एउटा आफू नोकरीमा छ भने आफ्नो अलिकति एउटा भ्याल्यु हुन्छ समाजमा पनि।
कतिवटा कुराहरू अब बिक्छ।
तपाईँको बाल्यकालदेखिको युवा भइजालसम्म है, बिहा नगरिजालसम्मको एउटा छोटो यात्रा बताइदिनुहोस् न
मै लामो कथा जान्छ होला हौ त्यसो त।
सर्टकटमा।
ए इन्ट्रेस्ट अब त्यो त लहरा तान्दा पहरा गरिदिन्छ नि।
होइन, सर्टकटमा अलिकति
खै के चाहिँ भन्नु अब, त्यो त बहुत गहिराइ गहिराइ जान्छ नि।
र पनि
अब कस्तो प्रकारको चाहिँ अब भन्नु मैले।
त्यो आफ्नै प्रकारको अब कुन चाहिँ पार्ट कसरी चाहिँ भन्नुहुन्छ तपाईँले? सपोज अब तपाईँको माइतदेखिको लाइफ र बिहा नगरिन्जेलसम्मको लाइफ चाहिँ कस्तो थियो क्या? किन भन्दाखेरि अब लाइब्रेरीको विषयमा तपाईँले भन्नुभयो होइन, अब बिहा नगरिकनको लाइफ क्या युथ अवस्थामा
अब म एक प्रकारको कस्तो खालको थिएँ भन्दा चाहिँ अब घरमा अब धेरैजना हामी परिवार थियौँ हो। हामी 7 भाइ 2 बहिनी, यतिजनामा अब दाजुभाइहरू पनि सबै पढ्थे। अब हामी दिदीबहिनी 2जना। र अब यस्तो प्रकारले चाहिँ अब हामी माइतमा चाहिँ अब एउटा दुःख सुख त्यस्तो गरे पनि अब एउटा ब्याचलर लाइफ त अब अर्कै प्रकारको अब मजै हुन्थ्यो। र पढ्दा पढ्दै अब त्यस्तो बेसी पढ्नु पनि सकिएन हो, अलिअलि पढेर छोडेको हो। तर पनि मैले आफ्नो विद्यालय चाहिँ गुमाउन चाहन्थिनँ। र अब कतिवटा त्यस्तो अब के भन्नु, पुस्तकहरू पायो भने पढि नै रहन्थेँ, लेखि नै रहन्थेँ। के के अब आफूलाई जे जस्तो अब मन पर्थ्यो। अब घाँस दाउरा गर्नु जाँदा पनि अब त्यति बेला पनि एकदमै आफूलाई एउटा भावनाहरू आउँथ्यो। अन्त मनमनमै एउटा भावनाहरू पोखाउँथेँ, गीतहरू गाउँथेँ। तर खालि त्यो एउटा जङ्गलमा एउटा के भन्नु इन्जोयमेन्ट मात्रै, अब आफ्नो उयो के भनौँ एकछिन त्यो समयलाई उयो गर्नुलाई मात्रै। त्यहाँबाट अब स्कुल गएर आएर पनि अब धेरै धेरै घरको कामहरूलाई पनि हेर्नु पर्थ्यो। र पनि पढ्नुलाई अब एकदमै इच्छा हुन्थ्यो मलाई होइन। अन्त यस्तो प्रकारले अब गर्दै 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 अब म राम्रै प्रकारले अब माइतमा अब हामी एकदमै खुसीसँग अब हामी परिवारहरू धेरै परिवारमा हामी बसेर काम कुरोहरू गरेर आएको। मलाई त त्यस्तो डरलाग्दो अब डरलाग्दो उयो नै सम्झिन्थिनँ। यस्तै समस्याहरूलाई पनि अब म चाहिँ हाँसेरै अब त्यसलाई चाहिँ के भन्नु,
कस्तो टाइपको काम चाहिँ गर्नुहुन्थ्यो तपाईँले माइतमा हुँदाखेरि चाहिँ? घरकै काम बेसी, घरकै काम कि पैसा रुपियाँको काम कि
माइतमा अब अलिकति घरको काम सँगसँगै अब एउटा अलिकति क्या बिजनेसपट्टि नै मैले ध्यान दिन्थेँ। अन्त
बिजनेस चाहिँ कस्तो खालको बिजनेस?
बिजनेस चाहिँ अब कस्तो भने चाहिँ अब आमा बाउले गरिरहेको त्यो मर्चाहरू बनाउँथ्यो। अन्त त्यो मर्चाहरू बनाएर चाहिँ हामीले चाहिँ अब अलिकति बाहिर लगेर अब हामीले पैकारहरू गर्थ्यौँ हो, चलाउँथ्यौँ। त्यसबाटै अब आउँथ्यो। त्यही हो, अब अर्को खेतालाहरू जानु त पर्थेन, आफूले नै त्यसरी पैसाहरू कमाएर उयो गरेर हामीले घर संसार।
कहाँ कहाँ सप्लाई गर्नुहुन्थ्यो तपाईँले चाहिँ?
म त प्रायः कालिम्पोङ नै हो।
रिनक पनि भन्नुहुन्छ।
रिनकमा चाहिँ गएर चाहिँ अब त्यो त्यहाँको मालहरूलाई चाहिँ मैले अब नपुग्दाखेरि चाहिँ उठाएर लिएर त्यसलाई चाहिँ फेरि बेच्थेँ। त्यसबाट आएको मुनाफाले चाहिँ केही सामानहरू लिएर आउँथेँ घरमा हो। घरमा धेरैजना अब नानीहरू भाइ बहिनीहरू भएकोले गर्दा उनीहरूलाई पनि अब मैले हेल्प गर्थेँ अब पढाउनुमा, लुगाफाटा लाउनुमा। अब यो त मेरो दाजुभाइहरू सबैलाई महसुस भएकै कुरा हो। मेरो बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने म बिहा भएर जुन दिन गएको बेला चाहिँ मेरो छोरी होइन मेरो चाहिँ छोरा हो, किनभने घर यत्रो ठेलेर हेरेर बसेको भनेर चाहिँ भने अरे भनेर चाहिँ मेरो जुन चाहिँ मलाई लगेको घरको त्यो एउटा यो आउँछ नि मान्छे के भन्छ
छोरको स्वर बुझाउँदा कलियाहरू।
कलियाहरूलाई त्यसरी भने अरे भनेर त्यो चाहिँ अहिलेसम्म अब कानमा गुन्जिन्छ। अन्त पछाडि पनि भन्नुहुन्थ्यो बाबाले होइन, नर्मली नै धेरै शिक्षा दिनुहुन्थ्यो मेरो बाबाले होइन। घरमा जति पनि भनेको गरेको उहाँको शिक्षाहरू चाहिँ अब गाउँलेहरूले पनि अहिले पनि कुरा गर्नुहुन्छ मेरो बाबाको, मेरो बाबा आमाको होइन। सायद माइतमै बेसी नै अब एउटा स्ट्रङ भएर गरेको कारणले गर्दा नै होला हौ मैले अब सानोमै यिनीहरूको बाबा बितेर पनि मैले हुर्काउनु बढाउनु र पढाउनुमा चाहिँ मलाई त्यस्तो डरलाग्दो चाहिँ अब मैले अहिले सम्झिँदा चाहिँ डरलाग्दो फिल चाहिँ गरिनँ जस्तो लाग्छ हौ। गर्दै गएँ, अब यसो गर्छु त्यसो गर्छु हो, यस्तो प्रकारले गर्छु यताउता गर्दै गर्दै अब अहिले मेरो छोराहरूलाई पनि एउटा डक्टरसम्म पदमा चाहिँ पुऱ्याउन सकेँ होइन। त्यसमै म गर्व छु। अब छोरीहरू पनि अब धेरै नै एउटा पोस्ट त अब काम कुरो पाइहालेको त छैन, तर पनि ट्राईहरू त गरिरहेको छ, कुनै दिन चाहिँ हुन्छ नै होला होइन। उनीहरू पनि एउटा राम्रै क्वालिफिकेसनै लिएर बसिरहेको छ आफ्नो हातमा। र अब आउँदो दिनहरू कसो के हुन्छ अब म माइतमा त माइतको कुराहरू चाहिँ त्यति नै हो, अब बेसी के गर्नु र होइन।
भुटान एकखेप तपाईँ जानुभएको थियो, तपाईँलाई सानैदेखि नोकरी गर्नु मन पर्थ्यो भन्ने कहानीहरू पनि थियो नि, त्यो चाहिँ
त्यो चाहिँ अब त्यति बेला एउटा उमेरमा चाहिँ यसो त्यहाँ बाहिर भुटानहरू गएर चाहिँ त्यहाँनिर पुरा भुटानमा सप्लाई हुन्थ्यो नि त कालिम्पोङबाट चाहिँ। हामीले चाहिँ कालिम्पोङ लान्थ्यौँ, कालिम्पोङबाट चाहिँ भुटान त्यसरी सप्लाई हुन्थ्यो।
मर्चा एक्सपोर्ट हुन्थ्यो,
अब डबल टेबल अब पाउँथ्यो भनेर चाहिँ हामीले थाहा पाउँदा चाहिँ, मैले थाहा पाउँदा चाहिँ ए बरु डाइरेक्ट गर्दा कसो होला हौ भनेर चाहिँ म गएँ हो। एक हप्तासम्म बसेर चाहिँ त्यहाँको सबै अब हाउभाउहरू विचार गरेँ। त्यहाँ हाम्रो चाहिँ फुपू फुपा हुनुहुन्थ्यो, अहिले सबै बित्नुभयो उहाँहरू पनि सबै जयगाउँमा अहिले चाहिँ सेटल भएर पनि मऱ्यो अब सक्यो, अब बहुत वर्ष अगाडिको कुरा हो नि त। अन्त उहाँहरूले भन्यो यहाँ त अब त्यही हो, अलिकति साह्रै पर्छ होइन, अलिकति पनि आउट कन्ट्री नै पर्छ होइन।
Out country
अन्त मलाई अझ थिम्पू जाने मलाई प्लान हो इच्छा, त्यहाँ जान चाहिँ उयो चाहिँदो रहेछ नि पासहरू हो।
पास,
अब होस् घरमा पनि सुर्ताइसक्यो होला, अन्त घर पुगेर आउँछु म। होस् यहाँ पनि मलाई बहुत टाढो आमा बाउदेखि दाजुभाइहरूदेखि अब मैले टाढो बस्नु मलाई मन परेन। तर त्यहाँ पनि अब उहाँहरू पनि सबै एउटा सेटल भइसकेको एकदमै अब 6वटा कम्पनीको चाहिँ अब मालिक हुनुहुन्थ्यो फुपा चाहिँ।
पैसावालै इन्डस्ट्रीको मालिक,
अब ठुलो नै अब 6वटा कम्पनीको अब त्यहाँबाट दाजु फुपूको छोरा जेठा दाजु चाहिँ यो के अरे भुटानकै त्यो एउटा के भन्छ यस्तो उयसमा बस्ने काउन्टर
सिन्डिकेटहरू,
सिन्डिकेट अफिसर हो त्यस्तोहरू राम्रै बस्ने दिदीबहिनीहरू। अब मभन्दा सानो एजको बहिनीधरी पनि टिचिङ गर्दै थियो हो।
राम्रै पोस्टमा।
एकदमै अब राम्रो फ्यामिली।
अनि भने मतलब तपाईँ 20 वर्षको उमेरमा
तर त्यहाँबाट म रिटर्न भएँ, न चिठी न के भन्छ नि,
केही छैन इन्फर्मेसन, तर पनि फर्किनु भयो तपाईँ है, आफै
त्यहाँदेखि फर्केर आएँ हो। तर घरमा विश्वास गर्दैन भनेर चाहिँ फुपू पुसै त्यहाँ घरको परिवार डल्लैको सँगै फोटो खिचेर होइन, उहाँहरूको फोटो डल्लै लिएर आउँदा चाहिँ बाबालाई चाहिँ विश्वास भयो होइन, ए यो त्यही त, त्यही कारण चाहिँ छोरी होइन छोरा हो भनेर चाहिँ।
फोटो लिएर आउनु। तपाईँले सिक्किममा पनि नोकरी पाएको थियो भन्नुहुन्थ्यो नि पहिला,
त्यति बेला त अब सजिलो खालको थियो नि त। अन्त त्यो 18-19 वर्षतिर कुरा होला
तपाईँ 19 वर्षको उमेर हुँदाखेरि।
त्यति बेला। अन्त यो उयसमा पिएससी सेन्टरपट्टि कि त्यति बेला हामीलाई चाहिँ
यो 1975 सालभन्दा अगाडिको कुरा होला।
अगाडि नै होला हौ, म
सिक्किम मतलब इन्डियाको स्टेट भएको थिएन त्यति बेला, अर्कै देश थियो सिक्किम, राजाकै थियो पालिकै कुरा हो।
भएको थिएन होला, राजा भएको बेला हो। त्यति बेला चाहिँ अब खोज्थेँ नि त, कोटा चाहिँ त्यो नपुगेर चाहिँ अब यता आफ्नो मान्छे चाहिँ मेरो ठिकै मरिया यसो क्या कागे मरियातिर थियो, उहाँहरूले चाहिँ भनेको थियो हो दुई तिनजनाको खोज छ, बहिनीलाई चाहिँ लाने, क्लास 8को सर्टिफिकेट मात्रै चाहिएको, तर मलाई जानु दिनु भएन नि त।
बाबाले तपाईँले एउटा जवान अवस्थादेखि नै तपाईँले केही बिजनेस गर्छु, नोकरी गर्छु भन्ने पुरै इन्ट्रेस्टेड थियो।
मेरो जहाँले मैले चाहिँ बहुत त्यसपट्टि चाहिँ म एकदमै उयो थियो हरेक कुरामा। अब त्यहाँबाट नर्सिङपट्टि पनि गरेको थिएँ ट्राई हो, सबै त्यो ट्रेनिङको लागि आयो, तर घरबाटै जानु दिएन, किन घरमा काम गर्ने कोही थिएन नि त, भाइ बहिनी सानो मसिनो मसिनो हो, त्यो भएर चाहिँ फेरि पनि रिटर्न भएँ। तर अन्तमा चाहिँ लेखेकै रहेछ अब भाग्यमा, जस्तो प्रकारले भए पनि एउटा कुनै कारणवश मैले यो पुस्तकालयमा चाहिँ मैले पाउनु थिएछ र अरू सबै नोकरीलाई चाहिँ मैले चाहिँ अब रद्द गरेँ
नोकरी पाउनु लेखेकै रहेछ। अनि तपाईँ होइन एउटा युथ अवस्थामा जुन चाहिँ थियो, बिहा गरेपछि चाहिँ तपाईँको कस्तो लाइफ भयो?
है। त्यो त बहुत साह्रो छ हौ यो बिहा गरेपछि र नगरेपछि भन्ने कुरा त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अब बिहा गरेपछि चाहिँ कस्तो भयो तपाईँको लाइफ?
बिहा भन्ने कुरो त अब एउटा भाग्यमा जे छ त्यही हुन्छ अरे। बिहा गरेँ, बिहा गरेर 7 वर्षभित्रमै म एउटा विधवा भएँ। त्यही 7 वर्षभित्रमै 3जना छोराछोरी भयो हो। त्यही भित्रमै सब कुछ मेरो एन्डिङ भयो। अब
बिहा गरेर 7 वर्ष मात्रै सँगै बस्नुभयो बाबासँग।
7 वर्षभित्रमै 3जना नानीहरू पनि भयो, हस्बेन्ड पनि बित्यो। त्यो लाइफ चाहिँ अब त्यहीँनिरै अब के भनौँ एन्डिङ भयो हो। त्यहाँबाट फेरि एक्लै सबै के भनौँ स्ट्रगलै भन्छ है, गर्दै गर्दै नानीहरूलाई चाहिँ एउटा मेरो चाहिँ अब बाउ छैन भन्ने चाहिँ महसुस चाहिँ नगरौँ भनेर चाहिँ अब आफू चाहिँ भयङ्कर अब यो विषयमा चाहिँ लागिपरी नै भएँ। कताबाट हुन्छ, कस्तो प्रकारले हुन्छ, उनीहरूलाई चाहिँ एउटा खुसी र सुखी नै राख्ने, अब उनीहरू चाहिँ अब एउटा राम्रै उसमा चाहिँ अब भविष्य चाहिँ राम्रै होस् भनेर चाहिँ मैले चाहिँ एउटा भगवान्प्रति पनि प्रार्थना, साथै अब नानीहरू पनि सबैजना अब राम्रै नै भइदियो होइन। पढाइ विषय लिएर चाहिँ मैले भएकै कुरो त्यस्तो डरलाग्दो हिचकिचाउनु परेन होइन। अब सानोमा जुन जुन बदमास गरेर भए पनि जे गर्दै भए पनि उनीहरू एउटा पढाइ विषयमा चाहिँ मलाई त्यस्तो अब दुःख दिएन, धोका दिएन र अहिलेसम्म चाहिँ सबैजना राम्रै छ भनेर चाहिँ।
बाबाको विषयमा चाहिँ के हो, बिहा गरेर 7 वर्ष मात्रै तपाईँसँगै बस्नुभयो नि त, बाबा चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
अब बाबा खोइ कस्तो खालको थियो भन्नु र, अब एकदमै एउटा स्मार्टै थियो नि बाबा पनि, हरेक कुरामा अब अफिस पनि अब यस्तो प्रकारले चाहिँ अब उहाँ हाम्रो अहिले सम्धि हुनुहुन्छ है, पिएम सम्धि, उहाँसितको पार्टनर हो। कति 16 वर्ष कति गरेर उहाँ चाहिँ बित्नुभयो,
ए हाम्रो बाबाले चाहिँ 16 वर्ष नोकरी गर्नुभएको थियो, 16 वर्ष नोकरी भएको थियो।
16 वर्ष। एकदमै प्रतापी अब होइन, घरमा अब जेठा छोरा थियो, उहाँको पनि भाइ बहिनीहरू यताउता धेरैजनै थिए। अनि ऊ एक प्रकार के भन्नु र अब यसो कतिवटा कुरोहरू चाहिँ उसले अब त्यति बेला सुनचरी भन्ने पत्रिका थियो नि, सुनेको होला कता कता।
हजुर, सुनसरी भने सुनेको, पढेको पनि पहिला।
त्यति बेला यो गोबर ग्यासको विषय लिएर क्या पेपरमा पनि लेखेको थियो, किनभने यस्तो यस्तो लेख्थ्यो नि, यस्तो प्रकारले गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो प्रकारले गरेर चाहिँ गोबरको चाहिँ गोबरलाई मललाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर यस्तो खालको अब उसकोमा ज्ञान पनि थियो नि धेरै धेरै।
ए आर्टिकलहरू पनि लेख्नुहुन्थ्यो बाबाले?
अब के भन्नु र,
त्यो आइडिया चाहिँ कहाँबाट लिनुभयो बाबाले त्यो गोबर ग्यास हुन्छ भन्ने त्यो टाइममा चाहिँ?
त्यो खोइ कस्तो प्रकारले गरे अब आफ्नै आइडिया होला हौ। अब कम्ती गोबरहरूमा सोतरलाई चाहिँ त्यसलाई चाहिँ मिहिन काटेर चाहिँ मिक्स गरेर चाहिँ एउटा खाँडीमा कुहाएर चाहिँ त्यसै प्रकारले बनाउँथ्यो।
भनेपछि बाबाले नोकरी गर्दा गर्दै अरू कामहरू पनि गर्नुहुन्थ्यो,
हो, अरू त्यो कहाँ कहाँ के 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 अब स्कुलहरूको त्यो फर्निचरहरू बनाउने के पत्थर मत्थर लिएर त्यो चाहिँ तर अरू उसको नाममा त हुन्थेन अब जब भएकोले अरूको पैसाहरू चाहिँ हालिदिन्थ्यो।
कन्ट्र्याक्टहरू इन्भेस्ट गर्नुहुन्थ्यो। मसरुमको पनि के बिजनेस गर्नुहुन्थ्यो है भन्ने फोटो थियो कि।
मसरुमको पनि गरेर पुरै दामी गरेको थियो नि उयसमा। तर अफिसमै हुँदाखेरि कि त्यो एउटा रुम अँध्यारो चाहिन्छ नि त, रुम अँध्यारो एउटा थियो कि त्यहाँनिर चाहिँ पुरा मसरुम गरेर आम्मामा निकै बेचे पनि खाए पनि।
अनि बाबाको पार्टीमा पनि संलग्न हुन्थ्यो नि त जेएनएलएफमा होइन, त्यो पार्ट चाहिँ कस्तो थियो बाबाको?
अबुई त्यो चाहिँ कुरा आउनु साह्रो लाग्छ यो।
र पनि अलिकति
अब आँटिलो बोल्नु सक्ने, अगाडि जो जानु सक्ने अब ऊ त हुन्छ नि। अन्त ऊ चाहिँ एउटा कन्भेनर थियो दलेपको, अप्पर दलेपको। अन्त उहाँले धेरै नै अब पार्टीको त्यो उयसमा पनि अब निकै गरेरै हिँड्नै हुन्थ्यो यताउता। अब कति भागारे भाग पनि भयो त्यो समयमा।
बाबाले त अब जब पनि गर्नुहुन्थ्यो, तपाईँले भनेको जस्तो अब कतिवटा रिसर्च गरेर पेपरहरू पनि पब्लिस गर्नुहुन्थ्यो होइन। अनि बाबाको पोलिटिकल जर्नी चाहिँ कस्तो थियो आमा, कस्तो लाग्छ तपाईँलाई? त्यो कस्तो थियो त्यो इन्भाइरोमेन्टहरू 86, 87, 88को त्यो आन्दोलनको सिचुएसन्सहरू कस्तो प्रकारको झेल्नुभयो बाबाको, कस्तो कतिको दुःखदायक थियो कि?
अब आन्दोलनको कुरा गऱ्यो भने त आन्दोलनै चलिहाल्छ नि मनमा। अब त्यति बेलाको समयमा त अन्त सबैको घर घरमै थियो होला नि अब त्यस्तो हो। अब हामी त मसिनो नानीहरू भएकोले गर्दा चाहिँ अलिक साह्रै पर्थ्यो समस्या। त्यो समस्याहरूलाई चाहिँ अब कहाँ हुन्थ्यो के हुन्थ्यो थाहै नहुने हो। अब बल्ल बल्ल आयो भने पनि सिआरपीको डर, अन्त हरेक अब त्यो उयोतिर कहाँ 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 अब हिँडिरहनु पर्ने हो, गइरहनु पर्ने। म चाहिँ नानीसँग घरमै अब पुरा जोगिएर बस्नुपर्ने। अब कतिजना नानीहरू किडन्याप गर्दैछु गर्ने भनेर पनि अब हिँड्थ्यो होइन। त्यही कारण चाहिँ अब नानीहरूलाई नै पुरै याद गरेर सम्हालेर त्यसरी चाहिँ अब बसेँ। अब डरलाग्दो थियो त्यो सिचुएसन त अब हो। अब यो बेसी कुरा गर्नु मन लाग्दैन मलाई त।
बाबा चाहिँ मतलब गोर्खाल्यान्ड प्रेमी नै हुनुहुन्थ्यो।
अब सायद प्रेमी नै भयो होला र त एकदमै ज्यानै माया मारेरै हिँड्थेँ नि अब।
ओके, सो अब यो कुराहरू बेसी नगरौँ त्यसो भए है। तपाईँले जुन चाहिँ कविताहरू पनि लेख्नुहुन्थ्यो नि, लेखहरू लेख्नुहुन्थ्यो तपाईँले होइन, त्यो विषयमा अलिकति के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ मलाई चाहिँ अब एकान्तमा बस्दाखेरि चाहिँ मलाई जस्तो सिचुएसन आइपर्थ्यो अब त्यस्तै अब म अब लेख्ने चाहिँ मलाई अब आदत थियो। भावनामा भन्दा चाहिँ बेसी चाहिँ अब यथार्थमै अब क्या लेख्न खोज्थेँ। अन्त अब बेसी भावुक त अब थिइनँ म, जस्तो छ त्यस्तै मलाई जस्तो मलाई आउँछ मनमा जस्तो पर्छ त्यस्तै लेख्थेँ। अब त्यस्तो डरलाग्दो अब साहित्यिक पनि होइन, अब कवि पनि होइन हो, तर पनि अब मलाई चाहिँ अब त्यस्तो खालको एउटा इन्ट्रेस्टिङ क्या।
तपाईँले मलाई याद छ धेरै लेख्नुभएको छ, डायरीहरूमा पनि छ। अहिलेसम्म लेखेको सबभन्दा राम्रो मैले यो लेखेँ र तपाईँलाई मन परेको लेख चाहिँ कुन चाहिँ हो तपाईँको आफ्नै?
मेरो अब त्यो कतिवटा त गोप्यमै छ, अब
पब्लिस छैन नि त,
गोप्यमै राखेको छु।
तर तपाईँलाई मन परेको चाहिँ
अब एउटा लेख्दै थिएँ मैले, त्यो पेन्डिङै छ हो, सत्य घटनामा चाहिँ आधारित भनेर
त्यो चाहिँ तपाईँको फेभरेट हो, तर लेखिसक्नु भएको छैन।
लेखिसकेको छुइनँ। त्यो चाहिँ जहाँसम्म जीवनको यात्रा भइरहन्छ त्यहाँसम्म चाहिँ लेखिरहने चाहिँ अब आफूले चाहिँ अब एउटा त्यस्तो खालको इन्ट्रेस्ट गरिरहेको छु। अब अहिले धेरै भयो यो ग्याप नै छ मलाई, अब त्यसलाई मैले अब कन्टिन्यू गरेको छुइनँ,
र अब यो कुरोलाई फास्ट फरवर्ड अलिकति गरौँ है।
खोलामा छ।
कस्तो भन्दाखेरि तपाईँ एउटा ठुलो बिमारीसँग पनि जुझ्नु भयो नि त लाइफमा होइन? अनि तपाईँ क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो 2013मा, त्यो पलहरू, त्यो टाइममा तपाईँलाई के फिलिङ आएको थियो 2013मा जब तपाईँ बिमारी भयो, भेलोर गयो, कस्तो फिलिङ्सहरू आएको थियो तपाईँलाई?
अब हुन्थ्यो बाँच्छु कि बाँच्दिनँ भनेर हो, तर अब धेरै जुझेँ, बिमारलाई जित्ने गरी नै जुझेँ हो। तर जिते पनि मैले गर्नुपर्ने कर्तव्यहरू पनि अब मैले गर्नु सकेँ होइन। यो एउटा आफ्नो सर्भिसलाई पनि यतिका सालसम्म अब मैले निभाउन सकेँ, त्यसमा खुसी लाग्छ। अब क्यान्सर भनेपछि त अब डेन्जरै डेन्जरै सम्झिन्थेँ नि। अब अझै पनि अब दबाईकै भरमै छु, भेलोरबाट अब कार्टुन कार्टुन दबाईहरू आएर खाइरहेको छु हो। त्यो त अब कसलाई देखाउनु छ र, आफ्नो व्यथा आफैसित। अब यो 2025को डिसेम्बरमा चाहिँ फेरि मलाई बोलावट छ, फलोअपको लागि जाँदैछु हो। त्यति बेला पनि अब कस्तो रिजल्टहरू आउँछ भन्नै सकिँदैन अब। तर जति
राम्रै आउँछ, किन भन्दाखेरि अब तपाईँ त क्यान्सर फ्री भइसक्नु भएको छ होइन? डक्टरलाई देखायो, हामीले ट्रिटमेन्टहरू गऱ्यौँ, अनि डक्टरले पनि अब अल क्लियर भनेर नै हामी आएको नि त 2013बाट। अनि अब यो लाइब्रेरी भोलि तपाईँको लास्ट वर्किङ डे हो होइन, त्यहाँदेखि उताको चाहिँ कस्तो प्लानिङ छ तपाईँको? अब रिटायरमेन्ट बादमा चाहिँ म यसरी जिन्दगी जिउँछु भनेर सोच्नुभएको छ? एउटा हुन्छ नि त प्लान।
अब हेर्दै जाउँ न कस्तो प्रकारले हुन्छ। अब त्यस्तो अब डरलाग्दो त सोचिहालेको छुइनँ, किन मैले अब टोटल्ली अब त्यो फेस गरिहालेको छुइनँ नि त। अब सोच्नु त सोच्दैछु नि, अब अलिकति फ्रिडम भएरै अब कतिवटा काम र सेवाहरूतिर पनि हिँड्न सकौँ। अब आफ्नो फिजिकलीले नसके पनि यसो कस्तो प्रकारले हुन्छ होइन, फाइनेन्सियल मेन्टालिटी, गाउँघर यताउता अब जुन गर्दै गरेको अब आफ्नो एउटा सङ्गठनहरू सबैतिर नै अब यसो अगाडि बढ्नु सक्छु कि भन्ने उयो पनि छ। अन्त मैले सानो एउटा सोचेको चाहिँ घरमै एउटा क्या अब गरिरहेकै उयो हो, अफिसमा पनि होम लाइब्रेरी खोलेर कि अब कतिवटा बुक्सहरू छ, अब आफ्नै कतिवटा पत्रिकाहरू होइन, त्यस्तै अब नानीहरूको अनि सबै त्यस्तोहरू अब सम्झाउनु सानो एउटा रुममा चाहिँ त्यस्तो खालको गरेर चाहिँ होइन, वरिपरिका अब कतिजनालाई चाहिँ अब यसो टाइमपास तर फ्रीमै मन्थली यसो पेपरहरू पनि मगायो, अन्त यसो कथा किताबहरू यसो अब कतिवटा अब छ आफ्नोमा, अब धेरै ठाउँबाट अब जम्मा गरेको छु होइन। कोही अब जातीयको भयो, कोही अब कति ठाउँ अब साहित्यिक उयसबाट आएको किताबहरू भयो। त्यस्तै प्रकारले अब को कसले अब दिएको राम्रो राम्रो किताबहरू पनि छन् हो। तिनीहरूलाई चाहिँ म राम्ररी क्या युजमा ल्याउने, एउटा मजाको एउटा रुममा चाहिँ एउटा होम लाइब्रेरी क्या, त्यसो गरेर अन्त गाउँको अब कतिजना होइन अब कहीँ इन्ट्रेस्टेड अब जस्तै पेपर पढ्नु मन गर्ने हुन त धेरै हराइसकेको छ नि अब त मोबाइलले गर्दाखेरि मोबाइलमै ध्यान हुन्छ हो।
इन्ट्रेस्टेड
तर केटाकेटीहरूलाई पनि अलिकति क्या
त्यो कल्चर बनाउनु इम्पोर्टेन्ट हो, किन भन्दाखेरि तपाईँले ठिकै भन्नुभयो, अब मोबाइलले सबै बिजी भएको छ नि त।
त्यस्तो खालको पनि सोचिरहेको छु। अब त्यो सोचिरहेको छु, त्यो कहाँसम्म चाहिँ अब त्यो सक्सेस हुन्छ भन्ने चाहिँ अब मेरोमा त ग्यारेन्टी चाहिँ छैन।
सोच्नु चाहिँ भएको छ, सोच्नै ठुलो कुरा हो।
सोच्नु चाहिँ सोचिरहेको छु त्यो चाहिँ अब एउटा रुमलाई चाहिँ त्यस्तो गरेर राख्नु मन परिरहेछ। त्यो चाहिँ आफूलाई पनि एउटा बिजी राख्नुलाई हो, बिजी राख्नुलाई। अन्त मेन अब यसो वरिपरि यता त हरियाली त अब मलाई पहिल्यैदेखि नै इन्ट्रेस्टिङै हो। ड्युटी
बारीहरू यताउता।
जाने बेलामा आएर यसो बसेर के के यसो हरियाली लगाउने, हेर्ने, फुल फलफुल त्योहरू त मेरोमा छँदैछ हो। त्यहाँदेखि एक्स्ट्रा चाहिँ अब त्यो खालको चाहिँ सोचिरहेको छु, अब के हुन्छ।
ठिकै छ आमा, धन्यवाद तपाईँले समय दिनुभयो है। तपाईँको दीर्घ आयुको कामना गर्छु अनि तपाईँको पोस्ट रिटायरमेन्ट खुसीको लाइफ होस् भन्ने पनि प्रार्थना छ है। र धन्यवाद छ आमा समय दिनुभएकोमा। अनि केही छ अन्तिम भिडियो?
ल अन्त्यमा अब मैले यतिको अब कति कुराहरू बोल्नु मौका पाएँ हो, यसको लागि पनि धन्यवाद। र सबैलाई मेरो आउँदो दिनहरूमा सबैलाई एकदमै शुभकामना सहित मेरो वक्तव्य आजलाई यहीँ समाप्त गर्दछु।
र आजको कस्तो लाग्यो तपाईँहरूलाई आमा छोराको बिचको वार्तालाप है? र अर्को कुरो, मैले आमाको इन्टरभ्यू चाहिँ धेरै अगाडिदेखि लिन चाहेको थिएँ होइन, तर रिक्वेस्ट गर्दा गर्दा आज चाहिँ किन भन्दाखेरि भोलि लास्ट डे हो भनेर इमोसनमा पनि आइरहनु भएको थियो र मौका दिनुभयो मलाई है। र आमाप्रति म धन्यवाद दिन्छु अनि तपाईँहरूलाई पनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye.